रेकर्डिङ स्टार्ट भयो हाम्रो। र गुड मर्निङ एभ्रिबडी। आज चाहिँ हाम्रो बिबिएस थर्ड इयरको ट्याक्सेसन इन नेपालको च्याप्टर, कुन च्याप्टर हो? च्याप्टर नम्बर 5 हो। Chapter number 6, exempt amounts, concession, tax rates and withholding payments. Okay, so आज चाहिँ हाम्रो सेकेन्ड क्लास हो है यो पुरै च्याप्टरको। र हिजो हामीले के डिस्कसन गरेको थियौँ, एकदम रमाइलो क्लास छ, एकदमै रमाइलो च्याप्टर छ। हिजो हामीले के डिस्कसन गरेको थियौँ? हिजो हामीले ट्याक्स रेटको कुराहरू गरेको थियौँ। जस्तै कुनै पनि मान्छेले एउटा प्रोप्राइटरसिप खोलेर होइन बिजनेस गर्छ भने त्यसमा कति ट्याक्स लाग्छ, यदि तपाईँले कम्पनी खोलेर बिजनेस गर्नुभयो भने त्यसमा कति ट्याक्स लाग्छ होइन, र यदि तपाईँले कतै स्यालेरी गर्नुभएको छ भने त्यसमा कति ट्याक्स लाग्छ, त्यो कुराहरू गरेको थियौँ। र यदि तपाईँ इन्डिभिजुअल हुनुहुन्छ भन्नाले सिङ्गल हुनुहुन्छ भने तपाईँलाई कति ट्याक्स लाग्छ, यदि तपाईँ कपल हुनुहुन्छ भने तपाईँलाई कति ट्याक्स लाग्छ है। कपल भनेको विवाहित फेरि, ओके है, त्यही भएर त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डवाला कपल होइन, ओके, त्यो वाला मिनिङ नबुझ्ने यहाँ, विवाहित, ओके, म्यारिड है। त्यही भएर कम्पनीमा यदि कुनै पनि नर्मल कम्पनीमा तपाईँले अब कम्पनी खोलेर बिजनेस गरिराख्नु भएको छ भने तपाईँलाई ड्याङ्ग 25% ट्याक्स लाग्छ। एकचोटि रिभाइज गरिहालौँ सुरुको 7-8 मिनट, कोही अब आज नयाँ भयो भने सजिलो भइहाल्छ है। सो र यदि हामीले कम्पनी खोलेर बिजनेस गरिरहेको छौँ भने त्यसमा कति ट्याक्स लाग्छ? प्रफिटमा 25% लाग्छ। जस्तै 1000 पनि प्रफिट भयो भने 25% लाग्छ, 50 लाख पनि प्रफिट भयो भने 25% ट्याक्स लाग्छ, ड्याङ्गै 25%। ओके, कुनै पनि कम्पनी खोलेर बिजनेस गर्यो भने। अब स्पेसल इन्डस्ट्रीहरूको कुरा छुट्टै छ, स्पेसल कम्पनीहरूको कुरा छुट्टै छ, त्यसमा कन्सेसन हुन्छ ट्याक्स रेटमा। तर नर्मल कम्पनी है, कुनै पनि नर्मल बिजनेस तपाईँले गरिराख्नु भएको छ भने कुरा गरेको। तर यदि त्यही बिजनेस तपाईँले आफ्नो नाममा प्रोप्राइटरसिपमा घरेलुमा दर्ता गरेर बिजनेस गर्नुहुन्छ भने त्यसमा को ट्याक्स रेट भनेको अलि छुट्टै छ। जस्तै के छुट्टै छ त सर? सिङ्गल यदि इन्डिभिजुअल हुनुहुन्छ भने तपाईँको सुरुको 5 लाखमा 0% ट्याक्स लाग्छ है, त्यसपछिको नेक्स्ट 2 लाखमा 10% ट्याक्स लाग्छ, त्यसपछि 7 लाखभन्दा माथि होइन, नेक्स्ट 2 लाख भनेको 5 लाखदेखि 7 लाखसम्म 10% ट्याक्स लाग्छ। 10% भन्नाले के 7 लाखमा होइन, 10% भन्नाले 5 लाखभन्दा माथिको अमाउन्टमा 7 लाखसम्मको अमाउन्टमा, त्यही भएर 2 लाखमा 10% लाग्छ। ओके, त्यसपछि नेक्स्ट 3 लाखमा 20% लाग्छ। नेक्स्ट 3 लाख भनेको 7 लाखभन्दा माथिको अमाउन्टमा 10 लाखसम्मको अमाउन्टमा। सो 7 लाखभन्दा माथि 10 लाखसम्म कति हुन्छ त? 3 लाख हुन्छ, त्यसमा 20% ट्याक्स लाग्छ। त्यसपछि नेक्स्ट 10 लाखमा 10 लाखदेखि माथि 20 लाखसम्म, त्यो 10 लाखकोमा कति पर्सेन्ट ट्याक्स लाग्छ त? 30% ट्याक्स लाग्छ। र 20 लाखभन्दा माथि जति पनि कमाउनुहुन्छ त्यसमा 36% ट्याक्स लाग्छ। यो ट्याक्स रेट यो पालिको लागि एप्लिकेबल हुन्छ तपाईँहरूको इक्जामको लागि है, अरू ट्याक्स रेट नसम्झिने है। त्यसपछि यदि तपाईँ कपल हुनुहुन्छ होइन, तपाईँको विवाह भइसकेको छ, त्यसो भए तपाईँलाई हल्का छुट हुन्छ, हल्का राहत हुन्छ, धेरै राहत हुँदैन, 1 लाखको राहत हुन्छ। यदि तपाईँ इन्डिभिजुअल हुनुहुन्थ्यो, सिङ्गल हुनुहुन्थ्यो भने 5 लाखसम्म 0% ट्याक्स लाग्थ्यो। यदि तपाईँ कपल भयो भने 6 लाखसम्म 0% ट्याक्स लाग्छ। 6 लाखभन्दा बाँकी सबै कुरा लगभग उस्तै उस्तै छ। 6 लाखसम्म यता 0%, नेक्स्ट 2 लाखमा भन्नाले 6 लाखभन्दा माथि 8 लाखसम्म तपाईँलाई 10%, 8 लाखभन्दा नेक्स्ट 3 लाखमा 8 लाखभन्दा माथि 11 लाखसम्म 20%, 11 लाखभन्दा माथि र 20 लाखसम्म। फेरि यहाँ 20 लाखमा दुवैको लिमिट सेम भइहाल्छ है, 20 लाखसम्म 30% र त्यसपछि 20 लाखभन्दा माथि कमाउनुहुन्छ भने 36% है। र यही कुरा तपाईँले यदि जागिर कतै गर्नुभएको छ भने, कतै जब गरिराख्नु भएको छ भने यसमा सेम उस्तै उस्तै छ, प्रोप्राइटरसिप जस्तै छ, तर यसमा जागिरमा सङ्गीतजी, हामीले हिजो जागिरमा 1% एसएसटी ट्याक्स लाग्छ भनेको, बिजनेसमा के एसएसटी ट्याक्स लाग्छ? 1% भनेको सोसल सेक्युरिटिज ट्याक्स हो, त्यो बिजनेसमा लाग्दैन, जबमा लाग्छ है, इम्प्लोइमेन्टमा लाग्छ। ओके, त्यही कुरामा म आइरहेको थिएँ। त्यही भएर बिजनेसमा 0% हुन्छ कि 1% हुन्छ स्टार्टिङको 5 लाख र 6 लाखमा? भन्नुहोस् त, सबैले भन्नुहोस्। यदि तपाईँले बिजनेस गरिराख्नु भएको छ भने त्यसमा 0% ट्याक्स हुन्छ कि 1% ट्याक्स हुन्छ? 0% ट्याक्स हुन्छ है। त्यही भएर 0% र 1% यहाँ कन्फ्युजन हुनै पर्दैन है। यदि तपाईँले बिजनेस गरिराख्नु भएको छ भने 0% ट्याक्स लाग्छ, तर तपाईँले कतै जागिर गरिराख्नु भएको छ भने त्यसमा 1% ट्याक्स लाग्छ स्टार्टिङको 5 लाख र 6 लाखमा। किन? किनकि त्यसमा सोसल सेक्युरिटिज ट्याक्स भन्ने तपाईँको अफिसले नै काटेर तपाईँलाई बाँकीको स्यालेरी पठाउँछ। ओके, सो त्यही भएर यस, ओके, भर्खर आउनुभयो लाइन गरेर, ओके ठिक छ है। त्यही भएर यस सोसल सेक्युरिटिज ट्याक्स लाग्छ यस है, इम्प्लोइमेन्टमा सोसल सेक्युरिटिज ट्याक्स लाग्छ, त्यही भएर त्यो 1% भनेको तिनीहरूले काटेर दिन्छ है। त्यही भएर चाहिँ र प्रोप्राइटरसिप र इम्प्लोइमेन्टमा भनेको सबै ट्याक्स रेट लगभग सेम छ। एउटा बिजनेस गर्नुभयो भने सुरुको 5 लाख र 6 लाख भनेको र किन तपाईँले बिजनेसमा धेरै तनावहरू हुन्छ, त्यही भएर त्यो सोसल सेक्युरिटी ट्याक्स होइन, केही पनि पर्दैन, तपाईँले सिधै त्यो 5 लाख 6 लाखमा केही पनि तिर्नु पर्दैन भने तनावको त त्यो हुनु पर्यो नि त। त्यही भएर होइन, अब ट्याक्स डिपार्टमेन्टले तनाव भयो भनेर ट्याक्स छुट गरिदिने होइन, तर त्यो रिलेसनमा मैले लजिक लगाएको थिएँ। ओके, सो त्यही भएर बिजनेसमा सुरुको 5 लाख 6 लाखमा कुनै पनि ट्याक्स लाग्दैन। त्यसपछि नेक्स्ट 2 लाख, नेक्स्ट 3 लाख, नेक्स्ट 10, यदि 6 लाखवाला छ भने नेक्स्ट 9 लाख, यदि यता 5 लाख छ भने नेक्स्ट 10 लाख, त्यसपछि नेक्स्ट 20 लाखभन्दा माथि अब जति पनि छ। सो म्याक्सिमम ट्याक्स भनेको 36% अहिले हामीले जुन इक्जाम दिइरहेको छौँ त्यसको लागि है। ट्याक्स रेट चेन्ज हुन सक्छ, हरेक वर्ष चेन्ज हुन्छ। सो अर्को जुन भर्खर आएको बजेटमा त्यसको कुरा अहिले नगरौँ। ओके, जुन तपाईँहरूलाई एप्लिकेबल छ त्यो कुरा गरौँ है। ओके, र किन ट्याक्स लाग्छ त, यो पुरानोवाला ट्याक्स किन लाग्छ? किनकि हामी अहिले एसेसमेन्ट इयर, यो अहिले जुन भर्खरै ज्येष्ठ 15 गते जुन हरेक वर्ष बजेट आउँछ, सो अस्तिको ज्येष्ठ 15 गते भर्खर 1.5 महिना अगाडि जुन बजेट आएको छ त्यो ट्याक्स एप्लिकेबल भनेको अब कमाउने बिजनेसमा हुन्छ। यो वर्ष जस आजदेखि जो बिजनेस स्टार्ट गर्यो हो त्यो रिलेटेड यदि कमायो भने त्यसमा त्यति ट्याक्स लाग्ने हो कि है। अस्ति आएको बजेटमा जुन ट्याक्स रेट आएको थियो त्यो ट्याक्स रेट भनेको आजदेखि यदि कसैले बिजनेस गरिरहेको छ भनेपछि आजदेखि जति प्रफिट कमाउँछ त्यसमा त्यो अस्तिको बजेटको ट्याक्स लाग्ने हो। तर तपाईँहरूलाई कुन ट्याक्स लाग्ने हो त? तपाईँको बेला है जुन बजेट आएको थियो त्यसको ट्याक्स लाग्ने हो। ओके, सो हामीले कति 2080-81 को एसेसमेन्ट इयर हाम्रो छ, प्रिभियस इयर भनेको 2079-80 को छ। Previous year assessment year previous क्लासमा मैले डिस्कस गरिसकेको छु मजाले है, त्यही भएर त्यसमा म फेरि जान्न, किनकि अब रिभिजनको पनि सीमा हुन्छ होइन, 10-15% ए 10-15 मिनट गरिहाल्यौँ त पुगिहाल्छ है। त्यसपछि अब यहाँ हेरौँ है, त्यही भएर मिस्टर वाग्लेजी यहाँ हेर्नुहोस्, क्वेसन पढ्नु सबैले, लगभग सबैले पढि नै सक्नुभयो होला। Mister Wagleji reported total taxable income 9,50,000। Total taxable income कति रिपोर्ट गर्नुभएको छ मिस्टर वाग्लेजीले? 9,50,000 मिस्टर वाग्लेजीले रिपोर्ट गर्नुभएको छ, including Rs 60,000 net gain from disposable of chargeable assets है। Net gain disposable of chargeable assets भनेको डिस्पोजेबल अफ चार्जेबल एसेट्स है, यो भनेको नन बिजनेस आइटम हो है, यो भनेको नन बिजनेस आइटम हो। र यदि कुनै पनि यस्तो एसेट्स जुन कि हामीलाई काम लागेन त्यो चाहिँ हामीले बेचिदिएको, हामीले भन्नाले मिस्टर वाग्लेजीले बेचेको हो। सो म जहिले पनि क्वेसनमा हामी भन्दाखेरि म क्वेसनमा जसको दिएको छ त्यसको कुरा गरिरहेको हुन्छु। ओके, सो यस होइन, लेस हुन्छ। ओके है, डिस्पोजेबल अफ चार्जेबल एसेट्स कति बेचेको छ, including Rs 60,000 net gain है। यो 9,50,000मा, ओहो 9,15,000मा के पनि इन्क्लुड रहेछ त? नेट गेन पनि इन्क्लुड रहेछ। कति नेट गेन इन्क्लुड रहेछ? 60,000 इन्क्लुड रहेछ। ओके, 60,000 इन्क्लुड रहेछ भनेपछि के यो 60,000 पनि फाइदा हो? फाइदा हो, एसेट्स बेचेर फाइदा कमाएको हो? यस, सुस्मिताजीले भन्नुभयो नो। नेट गेन भनेको के हो? नेट गेनको मिनिङ के हो? जब नो भन्नुभयो भनेपछि नेट गेनको मिनिङ मलाई भन्नुहोस् त, नेट गेनको मिनिङ के हो? फाइदा त हो होइन, फाइदा त हो होइन, फाइदा त हो है। नेट गेन भनेको फाइदा नै हो नि, तर त्यो जुन बिजनेसबाट फाइदा होइन, तर अरू एसेट्स कमाएर फाइदा चाहिँ कमाएको छ होइन। बिजनेसबाट यो आफ्नो रिलेटेड बिजनेसबाट कमाएको छैन, तर अर्कै एसेट्स बेचेर फाइदा त हो, फाइदा त कमाएको छ होइन। ओके, यस मैले त्यसमा जोड, ओके होइन, ठिक छ होइन, यस खुद नाफा छ होइन, फाइदा आफैमा हेर्दाखेरि फाइदा त कमाएको छ। सो फाइदा कमाएको छ भने ट्याक्स त लाग्छ यसमा, हो कि होइन? फाइदा कमाएको छ भने कुनै न कुनै ट्याक्स त यसमा लाग्छ होइन। बिजनेसको ट्याक्स नलाग्ला तर अर्को ट्याक्स त लाग्छ, किनकि इन्कम ट्याक्स डिपार्टमेन्टले त छोड्दैन। तपाईँलाई के भन्छ, ए फाइदा कमाउनु भएको छ, मलाई पनि केही हिस्सा चाहिन्छ, हो कि होइन? ट्याक्स डिपार्टमेन्टले भन्छ नि त, फाइदा कमाउनु भएको छ भनेपछि मलाई पनि हिस्सा चाहिन्छ होइन। घाटा कमायो भने तपाईँलाई घाटाको भरपाई गरिदिँदैन, तर फाइदा कमायो भने फाइदाको हिस्सा लिन्छ ट्याक्स डिपार्टमेन्टले। ओके, त्यही भएर फाइदा त हो, सो बिजनेसको ट्याक्स नलाग्ला तर अर्को कुनै ट्याक्स लाग्छ। त्यही भएर यसमा हेरौँ है, Mister Wagleji reported total taxable income 9,50,000 including 60,000 net gain from disposable chargeable assets for the previous income year. Previous income year भनेको हामीले जहिले पनि ट्याक्स कुन इन्कम इयरको क्यालकुलेट गर्छौँ? जहिले पनि ट्याक्स भनेको प्रिभियस इयरकै क्यालकुलेट गरेको हुन्छौँ। यस, यसमा कुनै कन्फ्युजन छ? यसमा कुनै कन्फ्युजन छ? छैन, होइन? Okay, calculate his tax liability. त्यसो भए मिस्टर वाग्लेजीको ट्याक्स लाइबिलिटी तपाईँले क्यालकुलेट गर्नुहोस् भनेर भनेको छ। त्यसो भए ल, होइन, ट्याक्स लाइबिलिटी क्यालकुलेट गरौँ। ल, ट्याक्स लाइबिलिटी भनेको कति ट्याक्स तिर्नुपर्छ, ट्याक्स तिर्ने दायित्व कति छ है। ओके, यहाँ हेर्नुहोस्, टोटल इन्कम कति छ? टोटल इन्कम, जो जो नयाँ हुनुहुन्छ सारिराख्नु पर्दैन, होइन, यो नोट्सहरू म प्रोभाइड गर्छु। यदि नसारिकन बुझ्नुहुन्न भने, होइन, सार्दा राम्रो ठिकै छ, सार्दा केही भएन, तर नसारिकन यदि बुझ्न सक्नुहुन्छ भने नसारे पनि हुन्छ, किनकि क्लासको भिडियो पनि पाउनुहुन्छ र यो सबै नोट्स पनि म फेयर वेमा दिन्छु तपाईँलाई है। सो टोटल इन्कम कति छ? 9,50,000 छ। यो इन्कम 9,50,000। यो इन्कम भनेको अब बिजनेसबाट यो इन्कम म्याक्सिमम इन्कम बिजनेसबाट होला। सो यसमा के भनेको छ? Including 60,000 income from chargeable assets भन्नाले नेट गेन चार्जेबल एसेट्स बेचेर कमाएको छ। डिस्पोजेबल भनेको डिस्पोज गरिदिएको, कुनै पनि एक्स्ट्रा सामान छ मसँग, होइन, यो फाल्तु जस्तो लाग्यो डिस्पोज गरिदिएँ मैले है। अब भन्नाले डिस्पोज गर्नु भनेको फालिदिएँ होइन कि कवाडीलाई बेचिदिएँ, या यदि कसैलाई चाहिएको थियो नि बेचेर पठाइदिएँ, त्यो भन्न खोजेको डिस्पोजेबल एसेट्स भनेको। ओके, सो टोटल इन्कमबाट हामीले डिस्पोजेबल नेट गेन यो घटाइदिउँ, होइन। नेट गेन 60,000 छ भने यो घटाइदियो भने के यो हाम्रो बिजनेसको इन्कम आउँछ, टोटल बिजनेस इन्कम। यस, यो एसेट्स बेचेर जुन पैसा कमाएको छ त्यो घटाइदियो भने यो अमाउन्टमा इन्क्लुडेड छ, त्यो यो अमाउन्टबाट घटाइदियो भने यस बिजनेसको इन्कम आउँछ, होइन। बिजनेसको इन्कम कति आउँछ त? 8,90,000, 8,90,000। अब यो 8,90,000मा यो मिस्टर वाग्लेजीको केही दिएको छैन भने कपाल होला अभियसली, ए सरी, केही दिएको छैन भने इन्डिभिजुअल होला, कपाल कसरी भन्ने होइन, केही दिएको छैन भने अविवाहित होला, इन्डिभिजुअल होला, सिङ्गल मान्छे होला बिचरा, होइन। त्यही भएर यसको ट्याक्स निकाल्न सक्छ मिस्टर वाग्लेजीको। पहिला यतिको ट्याक्स निकालौँ, 8,90,000को ट्याक्स निकालौँ। यसको ट्याक्स निकाल्न सक्छौँ? यस, स्टार्टिङको 5 लाख ट्याक्स स्टार्टिङ 5 लाख कति पर्सेन्ट ट्याक्स लाग्छ? एट the rate कति पर्सेन्ट ट्याक्स लाग्छ स्टार्टिङको 5 लाखमा? 1%। रमेशजीले 1% भन्नुभयो, एकदम सही। रमेशजी, 1% कसरी ट्याक्स लाग्छ तपाईँले मलाई बुझाउनुहोस्। अब रमेशजी 1% भन्नुभयो, 1% कसरी ट्याक्स लाग्छ बुझाउनुहोस् मलाई। यो बिजनेस गरिरहेको छ कि कतै जागिर गरेको छ? यो क्वेसनमा हेर्नुहोस् त, बिजनेस गरेको छ कि कतै जागिर गरेको छ? कतै इम्प्लोइमेन्टको कुरा गरेको छ, कतै जागिरबाट कमाएको छ भनेर? जागिर, because he is not employee, yes, होइन, जागिर गरेको छैन है, त्यही भएर बिजनेसबाट कमाएको हो यसले है। यस, बिजनेसबाट कमाएको भने के 1% ट्याक्स लाग्छ? सोसल सेक्युरिटिज ट्याक्स जुन 1% छ त्यो ट्याक्स लाग्छ बिजनेसमा? बिजनेसमा त्यो 1% ट्याक्स लाग्छ? लाग्दैन। ओके, सो 0% हुन्छ है। स्टार्टिङको 5 लाखमा 0% हुन्छ है, त्यही भएर यसमा निल भयो, केही पनि ट्याक्स भएन स्टार्टिङको 5 लाखमा। त्यसपछि नेक्स्ट 2 लाख है, नेक्स्ट 2 लाखमा, नेक्स्ट 2 लाखमा कति ट्याक्स लाग्छ? एट the rate next 2 लाखमा एट the rate 10% होइन। यस, भनेपछि 2 लाखको 10% भनेको कति भयो त? 20,000 भयो है। ओके, त्यसपछि नेक्स्ट कति भयो? 5 लाख 2 7 लाख भयो होइन, 7 लाख भयो। बाँकी कति अमाउन्ट बाँकी छ? 8 लाख। टोटल इन्कम भनेको 8,90,000 छ, 7 लाखसम्म हामीले ट्याक्स क्यालकुलेट गरिसक्यौँ। बाँकी कति इन्कम बाँकी रह्यो? 1,90,000 बाँकी रह्यो। एकदम सही भन्नुभयो होइन। त्यसो भए नेक्स्ट 1,90,000, यसमा कति ट्याक्स लाग्छ? एट the rate 20% tax लाग्छ। एकदम सही भन्नुभयो। 1,90,000को 20% कति हुन्छ? 1,90,000को 20% 38,000। ओके है, 38,000 है। त्यसो भए मिस्टर वाग्लेजीको टोटल यो इन्कममा होइन, यो बिजनेसको इन्कममा कति ट्याक्स लाग्ने भयो त? एक त 20,000 लाग्ने भयो, त्यसपछि 38,000 लाग्ने भयो, भनेपछि 58,000 होइन। 58,000 भनेको मिस्टर वाग्लेजीको ट्याक्स भयो। यस, 58,000। अब मिस्टर वाग्लेजी जानुभयो ट्याक्स डिपार्टमेन्टमा होइन, ट्याक्स त्यो कर कार्यालयमा। अब मिस्टर वाग्लेजीले 58,000 दिएर ल मेरो ट्याक्स मैले बुझाइदिएँ है भनेर चाहिँ फर्किराख्नु भएको थियो होइन। त्यसपछि त्यो ट्याक्स डिपार्टमेन्टले सोच्यो, यार, 9,50,000 इन्कम कमाएको छ, त्यसपछि यो घटाएको छ, त्यसपछि टोटल बिजनेसको इन्कम यो देखाएको छ, होइन? बुझेन। त्यसपछि माथि हेऱ्यो, एक्चुअलमा केस के रहेछ त? केस हेर्दाखेरि यो 60,000 net gain from disposable of chargeable assets रहेछ। भन्नाले एकचोटि फेरि मिस्टर वाग्लेजीलाई त्यो कर्मचारीले बोलाएछ, ए वाग्लेजी, यता सुन्नुहोस् त, यो 60,000 के को गेन रहेछ तपाईँको? वाग्लेजीले भन्छ, होइन, एउटा एसेट्स थियो, त्यो चाहिँ मलाई काम लागेन, त्यो मैले 60,000को गेनमा बेचिदिएँ, होइन? त्यसै पनि मलाई फाल्नै थियो। अब फाल्दाखेरि चाहिँ एकजना किन्ने मान्छे आएछ र मैले प्रफिटमा यसो भनेको, ल प्रफिटमा बेच्छु भनेर बेचेँ, त्यसले पनि लिइहाल्यो, त्यसलाई काम रहेछ भनेपछि त्यही भएर यो 60,000 आएको, फाइदा भएको। अब ट्याक्स डिपार्टमेन्टले भन्छ, त्यसो भए त तपाईँले यसमा ट्याक्स तिर्नुपर्छ, होइन? वाग्लेजीले भन्छ, मैले किन ट्याक्स तिर्नु, यो त एसेट्स मेरो बिजनेसको रिलेटेड नै होइन, होइन? ट्याक्स डिपार्टमेन्टले भन्छ, हो, त्यही भएर यसमा बिजनेस ट्याक्स लाग्दैन, तपाईँको क्यापिटल गेन ट्याक्स लाग्छ। क्यापिटल गेन ट्याक्स भनेको कुनै पनि एसेट्स तपाईँले किन्नुहुन्छ, कुनै पनि सम्पत्ति तपाईँले किन्नुहुन्छ, सस्तोमा किन्नुहुन्छ, पछि गएर तपाईँले महँगोमा बेच्नुहुन्छ भने त्यसलाई भन्छ क्यापिटल गेन ट्याक्स। जति तपाईँले प्रफिट कमाउनु भएको छ, जस्तै इक्जाम्पलको लागि मैले कुनै पनि प्लान्ट एन्ड मसिनरी 1 लाखमा किने, 1 लाखमा किने, 2 वर्ष 3 वर्ष जति युज गरेँ, बेच्ने बेला मैले 1.5 लाखमा बेचिदिएँ, होइन? युज पनि गरेँ, बेचिएँ, प्रफिटमा बेची पनि हालेँ 1.5 लाखमा। भनेपछि त्यो 50,000 के प्रफिट भएको, अझ डेप्रिसिएसन क्यालकुलेट गर्यो भने त झन् बुक भ्यालु कमाउँछ। सो डेप्रिसिएसन इग्नोर गरिदिउँ यसमा, होइन? 1 लाखमा त्यो किने, 1,50,000मा बेचेँ, के 50,000 मेरो प्रफिट भयो? यस। भनेपछि त्यो 50,000 प्रफिटमा क्यापिटल गेन ट्याक्स लाग्छ। यदि तपाईँको बिजनेस रिलेटेड छैन, चार्जेबल एसेट्स भनेको बिजनेस रिलेटेड नभएको, होइन, तपाईँको जुन बिजनेस गरिराख्नु भएको छ त्यो रिलेटेड छैन, अनि त्यही भएर कुनै मसिनरी किन्नु भएको छ, तपाईँले त्यो बेच्नु भएको छ, त्यसमा तपाईँले यो चार्जेबल एसेट्समा 10% क्यापिटल गेन ट्याक्स लाग्छ। कुरा बुझ्नुभयो? यसमा जति इन्कम भएको छ त्यसमा 10% क्यापिटल गेन ट्याक्स लाग्छ। अब यसको इन्कम एकचोटि क्यालकुलेट गरेर एन्सर निकालौँ, त्यसपछि चाहिँ हामीले क्यापिटल गेन ट्याक्सको केही डिस्कसनहरू गर्छौँ। ओके, सो क्यापिटल यो 58,000 त ट्याक्स भइहाल्यो, होइन? मिस्टर वाग्लेजी गइराख्नुमा रेडले लेखौँ यो ट्याक्सको अमाउन्ट 58,000, होइन? त्यसो भए प्लस क्यापिटल गेन ट्याक्स पनि लाग्छ, प्लस क्यापिटल गेन ट्याक्स पनि लाग्छ। Capital gain tax, yes, capital gain tax at the rate 10%। यो न कुन छ? यो चार्जेबल एसेट्समा, डिस्पोजेबल चार्जेबल एसेट्समा कति क्यापिटल गेन ट्याक्स लाग्छ? 10%, होइन? भनेपछि कति छ? 60,000को 10%, 60,000 इन्टु 10% है। भनेपछि 6,000 क्यापिटल गेन ट्याक्स लाग्यो है। र टोटल ट्याक्स लाइबिलिटी कति भयो त? ट्याक्स लाइबिलिटी तपाईँको 64,000 भयो। ओके, टोटल ट्याक्स लाइबिलिटी कति भयो? 64,000 भयो। सर बिजनेस एसेट्स दिएको भए पनि यस्तो, प्रजिताजी, बिजनेस एसेट्स दिएको भए पनि यदि यो एसेट्स तपाईँले बिजनेसमा युज गर्नु भएको छ भने पनि के यो एसेट्स बेच्ने बिजनेस हो तपाईँको? यो एसेट्स बेच्ने बिजनेस हो तपाईँको? मानौ त्यो प्लान्ट एन्ड मसिनरी तपाईँले बिजनेसमै युज गरिराख्नु भएको छ, होइन? तर त्यो प्लान्ट एन्ड मसिनरी बेच्ने बिजनेस त होइन तपाईँको, होइन? कि त्यो बिजनेस हो? त्यो बिजनेस हो भने तपाईँको बिजनेस इन्कममा जान्छ। तर तपाईँले प्लान्ट एन्ड मसिनरी त्यो फिक्स एसेट्स बेच्नु भएको छ, जुन कि फिक्स एसेट्स तपाईँले कुनै कामको लागि ल्याउनु भएको थियो, त्यो बेच्ने तपाईँको बिजनेस होइन। बेच्ने बिजनेस भनेको तपाईँको केही सामान बनाएर बेच्ने बिजनेस होला, त्यसलाई भन्छ बिजनेस इन्कम। जस्तै इक्जाम्पलको लागि अब म मेरो पढाउने सर्भिस छ, होइन? इक्जाम्पलको लागि एउटा कम्पनी मेरो पढाउने सर्भिस छ। सो मैले पढाइबाट जति कमाइरहेको छु त्यो मेरो बिजनेस इन्कम हो। तर मैले ल्यापटप बेचेर कमायो भने के त्यो बिजनेस इन्कम भयो त मेरो? जब कि त्यो ल्यापटपमा पढाउनको लागि युज गरिरहेको छु, आइप्याड पढाउनको लागि, बोर्ड पढाउनको लागि, होइन, सबै चिज पढाउनकै लागि युज गरिरहेको। तर त्यो ल्यापटपहरू बेच्यो भने के त्यो मेरो बिजनेस इन्कममा काउन्ट हुन्छ? त्यो मेरो बिजनेस इन्कममा काउन्ट हुन्छ? हुन्छ? ल्यापटप बेच्यो भने या कुनै बोर्ड बेच्यो भने हुन्छ? हुँदैन है। त्यही भएर यो बिजनेस इन्कम होइन। यदि कुनै पनि मान्छेले plant and machinery dispose of गरिदिएको छ भने त्यो बिजनेस, त्यो यदि प्लान्ट एन्ड मसिनरी बेच्ने नै बिजनेस छ भने त फेरि त्यो बिजनेस भयो, होइन? कसैले प्लान्ट मसिन नै बनाएर बेचिरहेको छ, त्यसो भए मसिन बेच्यो भने त त्यो बिजनेस इन्कम भइहाल्यो। तर कसैको म्यानुफ्याक्चर गरे कुनै सामान म्यानुफ्याक्चर त्यो मसिनबाट है, सर, यो क्लास च्याप्टर 10 हो। तीर्थजी भर्खर आउनुभयो? भर्खर आउनुभयो कि भर्खर उठ्नुभयो? क्लास ओके, भर्खर आउनुभयो। क्लास 10 कहाँबाट हुन्छ? क्लास च्याप्टर 10 होइन, च्याप्टर नम्बर 6 हो है। च्याप्टर नम्बर 6 हो र धेरै कुरा लगभग सिमिलर नै हुन्छ होइन। धेरै च्याप्टरमा लगभग कुराहरू सिमिलर हुन्छ। सो एउटा च्याप्टरमा गऱ्यो भने अर्को च्याप्टर लगभग उस्तै उस्तै देखिन्छ है। च्याप्टर नम्बर 6 हो, exempt amount, concessionary tax rates and withholding payments. Okay sir, if possible please send the multiple type questions with answers on WhatsApp for practice. Okay, हुन्छ है। 5 र प्रिन्सजी, तपाईँले होमवर्क गर्नु भएको छ? प्रिन्सजी, होमवर्क गर्नु भएको छ? हिजोको होमवर्क गर्नु भएको छ? कति आयो एन्सर तपाईँको? अघि एन्सर कति आयो सोद्धा त तपाईँको एन्सर आएको थिएन। कति आयो एन्सर? कति आयो एन्सर? 83,000 आयो। ओके है। अब एन्सर कति हुन्छ? 64,000 हुन्छ है। कसरी 64,000 आयो बुझ्नुभयो? ठ्याक्क त्यो जुन यो डिस्पोजेबल अफ एसेट छ त्यसको नेट गेन चाहिँ पहिला घटाइदिने है, पहिला यो घटाइदिने, त्यसपछि त्यसको लागि चाहिँ छुट्टै ट्याक्स क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब क्यापिटल गेनको ट्याक्सको कुरा गरौँ। सर, मैले वाट्सएपमा क्वेसन पठाएको छु, यही च्याप्टरको हेरिदिनु अहिले। यो च्याप्टरको सबै क्वेसन हुन्छ है। यो च्याप्टरको बिच बिचमा तपाईँले कुनै पनि क्वेसन ठ्याक्क अहिलेसम्म जस्तै स्पेसल इन्डस्ट्रीको कुराहरू भएको छैन, त्यो क्वेसन तपाईँले गर्न खोज्यो भने त्यो अलि त्यो जब आएर मैले डिस्कस गर्छु नै है। सो जति हामीले गरेको छ मैले लाइन बाई लाइन तपाईँहरूलाई त्यो क्वेसन त्यो अनुसार दिएको हुन्छ। जस्तै तपाईँले कुनै पनि क्वेसन गर्यो भने ओल्ड is गोल्डमा कुनै फर्स्टमा स्पेसल इन्डस्ट्रीको कुरा दिएको हुन्छ, फेरि ठिक छ होइन, त्यो नआएर सोधे ठिक छ, त्यो कुरा चाहिँ ठिक छ, तर एउटा त्यो मैले त्यो ओके ब्याक बुकको हो, ओके ठिक छ है। जस्तै कि इक्जाम्पलको लागि ओल्ड is गोल्डमा कुनै स्पेसल इन्डस्ट्रीको कुरा दिएको छ, त्यसपछि फेरि अर्को बिजनेसको कुरा गरेको हुन्छ, फेरि कुन इन्डस्ट्रीको कुरा गरिदिएको हुन्छ। सो ओल्ड is गोल्डमा कस्तो हुन्छ भनेपछि कहिले यो टपिकबाट सोधिन्छ, फेरि अर्को टपिकबाट, अर्को टपिकबाट। सो त्यसरी हामीले स्पेसल इन्डस्ट्रीको कुरा गर्ने, यताको कुरा गर्ने, उताको कुरा गर्ने, अनि गोलमोल हुन्छ कि। त्यही भएर एकचोटि इम्प्लोइबाट जति कमाइरहेको छ यस मिक्स नहोस् भनेर पहिला इम्प्लोइमेन्टको अल क्वेसन गर्ने, त्यसपछि बिजनेस रिलेटेड छ भने त्यो क्वेसनहरू गर्ने, त्यसपछि अरू अरू टाइपमा जाने। सो त्यसरी सजिलो हुन्छ है। त्यही भएर चाहिँ त्यो फर्मेटमा हामी जान्छौँ है। सो सजिलो हुन्छ त्यसरी, नत्र कहिले बिचमा यो क्वेसन गरिदिने, त्यसपछि फेरि अर्को क्वेसन गरिदिने, जसरी आयो त्यसरी त्यो अलि ए यही रिलेटेड छ हुन्छ, ओके यही रिलेटेड छ भने हुन्छ होइन, अरू तपाईँलाई भनेको होइन, अरूलाई पनि भनेको है। ओके, सो अब हामीले क्यापिटल गेन ट्याक्सको कुरा गर्छौँ है। क्यापिटल गेन ट्याक्स तपाईँहरूले के बुझ्नु भएको छ? क्यापिटल गेन ट्याक्स भनेको, क्यापिटल गेन ट्याक्सको 5 मिनट जति कुरा गर्छौँ। के बुझ्नु भएको छ क्यापिटल गेन ट्याक्स भनेको? के बुझ्नु भएको छ? Come on everybody. खोइ खोइ क्यापिटल गेन ट्याक्स के बुझ्नु भएको छ? लङ टर्म एसेट्स बेचेर आउने फाइदा, ओके। यदि सर्ट टर्म एसेट्सबाट फाइदा कमायो भने त्यो क्यापिटल गेन हुँदैन? बिक्री गर्दा भएको प्रफिट, के बिक्री गर्दा? सामान सेल गर्दा आएको प्रफिट, अदर इन्कमबाट आएको फाइदाबाट तिर्नुपर्ने ट्याक्स हुन्छ। ओके, यहाँ हेर्नुहोस् है, क्यापिटल गेन ट्याक्स भनेको लङ टर्म पनि हुन्छ, सर्ट टर्म पनि हुन्छ, यस दुइटै हुन्छ हैन। बिजनेस रिलेटेड बाहेक अरू एसेट सेल गरेर भएको प्रफिट, यस यो हल्का रिलेटेड भयो। जुन चिजको तपाईँको बिजनेस छ त्यो बाहेक तपाईँले कुनै चिज बेचेर प्रफिट कमाउनु भएको छ भने हैन, जुन तपाईँको बिजनेससँग रिलेटेड छैन त्यो बाहेक हैन, बिजनेससँग रिलेटेड कुनै एसेट छ भने त्यो बेचेर फाइदा कमाउनुहुन्छ भने त्यो त बिजनेसको प्रफिट भइहाल्यो। तर त्यो बाहेक अरू सामान पनि बेचेर तपाईँले कहिले प्रफिट कमाउनुहुन्छ भने त्यो हो क्यापिटल गेन ट्याक्स, त्यसमा क्यापिटल गेन ट्याक्स लाग्छ। Yes, gain on sale of listed items, yes listed item पनि हुनसक्छ, अनलिस्टेड आइटम पनि हुनसक्छ। ओके, जस्तै इक्जाम्पलको लागि लिस्टेड आइटमको कुरा गर्नुभयो सुजाताजीले हैन, जस्तै लिस्टेड सेयर्सको कुरा गरौँ, कुनै पनि कम्पनी जुन नेपाल स्टक एक्सचेन्जमा लिस्टेड छ कम्पनीहरू, तिनीहरूको सेयर्स हैन, तिनीहरूको सेयर्स कहिले हामीले एक्स्ट्रा पैसा छ भने सेयर्समा, जस्तै अस्ति न्युजले गर्दाखेरि राम्रो सेयर मार्केट बढेको थियो, तर फेरि सेलिङ प्रेसर त आइ नै हाल्छ, करेक्सन त भइ नै हाल्छ। त्यही भएर लिस्टेड सेयर्समा यदि हामीसँग 5 लाख एक्स्ट्रा पैसा छ भनेपछि ल केही दिनको लागि सेयर्समा पैसा लगाऊँ हैन, र यसमा राम्रो प्रफिट कमाउला, फेरि सेयर्स बेचिदिउँला। 5 लाखको जब 7 लाख भयो हैन, मानौ 2-3 लाखमा 7 लाख भयो, यो 5 लाखमा किनेको हामीले यसमा बाई गरेको हो र 2 महिनापछि यो 7 लाखको सेयर्स भइदियो प्राइस बढेर है, भनेपछि यसमा हामीले सेल गरिदियौँ। यसमा के प्रफिट भयो 2 मन्थ्सको ड्युरेसनमा, मानौ 2 मन्थ्सको ड्युरेसन थियो, यसमा कति प्रफिट भयो हामीलाई? 5 लाखमा किन्यौँ, 7 लाखमा बेचिदियौँ, कति प्रफिट भयो 2 महिनामा? 2 महिनामा सेयर्स हैन, यस 2 लाख प्रफिट भयो 2 महिनामा भनेपछि यो हाम्रो क्यापिटल गेन ट्याक्स भयो है, यो हाम्रो क्यापिटल गेन ट्याक्स भयो 2 लाख है। 2 लाखमा हाम्रो कति ट्याक्स लाग्छ त? यो भयो short term capital gain. Short term capital भनेको यदि कुनै पनि सेयर्स तपाईँले किनेर 1 वर्षभित्रै बेच्नुहुन्छ भने हैन, यसमा 10% लाग्दैन। सेयर्समा छुट्टै छ, ल्यान्ड एन्ड बिल्डिङमा छुट्टै छ र डिस्पोजेबल एसेट्समा छुट्टै छ, बिजनेसको एसेट्सहरूमा छुट्टै छ। ओके, सो सेयर्सहरूमा छुट्टै छ, त्यही भएर यसमा 7.5% ट्याक्स लाग्छ। यो भयो सर्ट टर्म है। दुईटा ट्याक्स हुन्छ कुनै पनि सेयर्स रिलेटेड, सेयर्समा या तपाईँले ल्यान्ड एन्ड बिल्डिङहरूमा, त्यसमा सर्ट टर्म र लङ टर्म ट्याक्स हुन्छ है। जस्तै कि सेयर्सहरू भयो है, सेयर्स भयो, ल्यान्ड एन्ड बिल्डिङहरू भयो, ल्यान्ड एन्ड बिल्डिङ है, यसमा दुईटा हुन्छ, एउटा short term capital gain tax, एउटा long term capital gain tax. Short term capital gain tax भनेको सेयर्सको कुरा गर्यो भने सर्ट टर्म भनेको 1 वर्ष भन्दा भित्रै तपाईँले बेच्नुभयो, 12 महिना भित्रै तपाईँले कुनै पनि सेयर्स आज किन्नुभयो र 12 महिना भित्रै, 12 महिना नपुग्दै तपाईँले बेचिहाल्नुभयो भनेपछि त्यसलाई भन्छ सर्ट टर्म क्यापिटल गेन। सेयर्सको कुरा मात्रै गर्दैछु है, short term capital gain tax. Okay, तर 1 वर्ष पछि तपाईँले बेच्नुभयो त्यसलाई भन्छ फेरि long term capital gain tax. Short term र लङ टर्म सर किन यस्तो? किनकि सर्ट पिरियडमा स्पेकुलेसन हुन्छ, तपाईँले सट्टा बजारी गर्नुपर्ने हुन्छ, त्यसले गर्दा इकोनोमीमा त्यस्तो डेभलप हुँदैन। त्यही भएर सरकारले भन्छ यति चाँडो तपाईँहरूले प्रफिट कमाउने, केही दिन त राख्नुपर्छ नि, त्यही भएर बढी ट्याक्स लगाउँछ। कति ट्याक्स लगाउँछ? सर्ट टर्ममा 7.5% ट्याक्स लगाउँछ तपाईँको प्रफिटमा मात्रै, सबै पैसामा होइन। सबै पैसामा लगायो भने त गाह्रै हुन्छ, फेरि उल्टै लस भइदिएला है। त्यही भएर प्रफिटमा मात्रै, यो 2 लाख प्रफिट भएको छ, यो 2 लाखमा 7.5% ट्याक्स लगाउँछ। अर्को long term capital gain tax हुन्छ। सेयर्स यदि 12 महिना राखेर तपाईँले बेच्नु भएको छ भने 12 महिना जति पनि हुनसक्छ, 5 वर्ष, 20 वर्ष, 40 वर्ष, 50 वर्ष होइन, हामीले राखेछौँ भनेपछि हाम्रो छोराछोरीहरूले बेच्ला, त्यो हो long term capital gain tax. Okay, त्यसमा कति पर्सेन्ट ट्याक्स लाग्छ? 12 महिनापछि बेच्यो भने 5% ट्याक्स लाग्छ। ओके, यो short term, long term, short टर्ममा 7.5%, long टर्ममा 5%। सेयर्सको ड्युरेसनमा सर्ट टर्म भनेको के हो त? 12 महिना भित्र सर्ट टर्म भयो र 12 महिनापछि बेचेको छ भने लङ टर्म भयो है। र यही कुरा ल्यान्ड एन्ड बिल्डिङको केसमा आयो भने त्यो 12 महिना लिमिट 5 वर्षमा एक्सटेन्ड हुन्छ, किनकि जग्गा जमिनहरू सेयर्स त ठिक छ होइन, यो अनलाइन ट्रेडिङ भइरहेको भन्नाले अनलाइनमा हामीले बेच्न सक्छौँ, घरमै बसेर बेच्न सक्छौँ, तर ल्यान्ड एन्ड बिल्डिङ भनेको त यो यति चाँडो त बेच्न सकिँदैन। बिल्डिङको कुरा त एक वर्ष त एक वर्षमा त बन्दा पनि बन्दैन होइन, र ल्यान्डकै कुरामा यति चाँडो किनबेच गर्यो भने त फेरि गाह्रै हुन्छ, सरकारलाई नै उल्टै गाह्रो भइदिएला, ल्यान्डको प्राइस बढाइदिएला, कसैले लसमा त बेच्ने होइन। त्यही भएर आज कसैले 1 करोडमा बेच्यो, 1 करोड 20 लाखमा फेरि एक महिनापछि बेचिदिएला, फेरि त्यो एक महिना 1 करोड 20 लाखमा कसैले किनेर फेरि अब 2 करोडमा बेच्देला अर्को 2 महिनामा। सो ल्यान्डको भ्यालु त यतिकै बढ्ला फेरि त्यसरी गर्यो भने। त्यही भएर कमसेकम 5 वर्ष तपाईँले होल्ड गर्यो भने बल्ल यो लङ टर्म क्यापिटल गेन हुन्छ भनेर चाहिँ होइन, नत्र 5 वर्षभित्रै बेच्नुभयो भने तपाईँलाई अलिक बढी नै ट्याक्स लाग्छ, short term capital gain tax नै लाग्छ। ल्यान्ड र बिल्डिङको केसमा 5 वर्षसम्म होल्ड गर्नुपर्छ लङ टर्ममा पुर्याउनको लागि। ओके, सो ल्यान्ड एन्ड बिल्डिङको केसमा यदि 5 वर्षभित्र बेच्नु भएको छ भने short term capital gain tax लाग्छ, यदि 5 वर्ष राखेर बेच्नु भएको छ भने long term capital gain tax लाग्छ। कुरा बुझ्नुभयो सबैले? र कुनै पनि प्लान्ट एन्ड मसिनरी जुन बिजनेस रिलेटेड हामीले युज गरिरहेको थियौँ र त्यो पछि डिस्पोज गरिदियौँ। डिस्पोजेबल भनेको तपाईँले कुनै सामान तपाईँले युज गरिराख्नु भएको थियो बिजनेस पर्पजको लागि, पछि त्यो तपाईँलाई काम लागेन या कुनै नयाँ सामान त्यही लिएर आउनुभयो र पुरानो सामान तपाईँले डिस्पोज गरिदिनु भयो होइन, ठाउँमा पुर्याइदिनु भयो त्यसको, हो, त्यसमा चाहिँ 10% ट्याक्स लाग्छ। कुरा बुझ्नुभयो सबैले है? त्यसमा चाहिँ 10% ट्याक्स लाग्छ। ओके, डिस्पोजेबल एसेट छ भने ठिक छ। के सबैले बुझ्नुभयो? सर, यो च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ? मैले भन्छु, कुनै पनि क्वेसन आउँदैन भने पढ्नुहुन्न? एक मार्क्सको पनि क्वेसन नआयो भने नपढ्ने? तीर्थजी, एक मार्क्सको क्वेसन पनि नआयो भने नपढ्ने? यो क्वेसनबाट धेरै मार्क्सको नआए पनि यही रिलेटेड, यही कुराहरू रिलेटेड तपाईँको 15 मार्क्सको क्वेसन हुन्छ, आउने 10 मार्क्सको क्वेसनहरू हुन्छ, 2 मार्क्सको क्वेसन हुन्छ। सो त यही कुराहरू आउने हो। तपाईँले इन्कम फ्रम इम्प्लोइमेन्टमा पनि यही कुराहरू पढ्नुहुन्छ, इन्कम फ्रम बिजनेसमा पनि यही रिलेटेड कुराहरू पढ्नुहुन्छ। सो त्यही कुराहरू ट्याक्स रेट, अब यो ट्याक्स रेटको जुन कुरा गरिरहेको छौँ या यो क्यापिटल गेनहरूको ट्याक्स, यो सबै रिलेटेड छ आउने च्याप्टरहरूमा, जुनबाट 10 मार्क्सको आउँछ, 15 मार्क्सको आउँछ है। त्यही भएर कुन च्याप्टरबाट कति मार्क्सको आउँछ है, त्यो पढ्ने, कति मार्क्सको आउँछ, जति मार्क्सको आउँछ त्यति गर्ने। त्यो पछि म भन्छु होइन, यसबाट यति मार्क्सको आउँछ, यसबाट यति मार्क्सको आउँछ। तर यो च्याप्टर भनेको एकदमै इम्पोर्टेन्ट च्याप्टर, तपाईँको बेस डेभलप गरिदिन्छ, तपाईँलाई रट्न पर्दैन यो कुराहरू बुझिसकेपछि होइन। यो कुराहरू नबुझ्यो भने तपाईँले ट्याक्स रट्नुपर्छ, यो कन्डिसनमा यो यो गर्ने दिमागमा स्ट्रेस हुन्छ। यो कुराहरू बुझ्यो भने एकदम सजिलो हुन जान्छ फ्युचरको च्याप्टरहरू, आउने च्याप्टर हो है। त्यही भएर कति मार्क्सको आउँछ त्यो छोडिदिउँ, जति मार्क्सको सोध्छ गरेर आइदिने हो, हो कि होइन? त्यो एटिट्युड राख्ने, जति मार्क्सको सोध्छ, 20 मार्क्सको सोध्छ 20 मार्क्सको गरेर आइदिने, 2 मार्क्सको सोध्छ 2 मार्क्सको गरेर आइदिने है। ओके, ठिक छ। 12 नम्बर क्वेसन पढ्नुहोस्। हो सर, जनकजी जोसिनु भएको छ, हो सर होइन। 12 नम्बर क्वेसन पढ्नुहोस् सबैले। सिम्पल छ होइन। Miss Sunita has presented the following details of her remuneration income. Total salary income कति छ? 5 लाख छ। टोटल अलाउन्स कति छ? 50,000 छ है। Okay, so total salary income, यो मिस्टर सुनिताजीको इम्प्लोइमेन्टमा कतै जागिरमा काम गरिराख्नु भएको छ कि बिजनेस गरिरहेको छ? तीर्थजीले भन्नु पास टार्गेटको लागि पढ्दैछु सर। यस्तो के तपाईँसँग टाइम धेरै कम छ तीर्थजी? टाइम धेरै कम छ तपाईँसँग? कति कम छ? कति कम छ तपाईँसँग टाइम? कति छ टाइम? कति? कति छ टाइम? 1 मन्थ छ। 1 मन्थमा यो पुरै च्याप्टरमा जे छ होइन, त्यो पास होइन, तपाईँले हाइएस्ट मार्क्स ल्याउन सक्नुहुन्छ। ओके, राम्ररी पढ्यो भने, तपाईँले क्लासमा ध्यान दिएर यो रिभिजन मात्र गर्यो भने तपाईँको 80 भन्दा एबोभ आउन सक्छ। सो पास मार्क्सको लागि हाम्रो एमै त्यो पास मार्क्स 30 आइपुग्छ, 32 आइपुग्छ, 35 आइपुग्छ भनेर त्यो एमै त्यो राख्यो भने त त्योभन्दा पनि कम आउँछ। त्यही भएर एम के राख्ने, 80 आउँछ, 90 आउँछ, त्यो लेभलमा सोचेर पढ्यो भने त कमसेकम 60-70 त आउँछ नि त, 60-70 है। सोच बदलिने है, सोच बदलिने। एमै हामीले 40, ए यहाँबाट थोरै आउँछ, यो पढ्दैन पढौँ, त्यसो भए अर्को च्याप्टरमा पनि इफेक्ट पर्छ कि है। मैले तपाईँलाई बुक हेर्न भने कि तपाईँले यो बुक हेर्नु भएको छ भने मात्र बुझ्नुहुन्छ भनेर आजसम्म बुकै हेर्नु भएको छैन भनेर भन्नुभयो। यहाँ जिरो लेभलबाट पढाइरहेको छु, तपाईँले बुकै हेर्नु भएको छैन भनेर भन्नुहुन्छ है। ठिक छ, यहाँ 12 नम्बर हेरौँ। ओके, एम ठुलो राख्ने जहिले पनि। ओके है, सपना ठुलो हुनुपर्छ। ओके, बाँकी जति आउला नआउला त्यो छुट्टै कुरा हो, तर हाम्रो सपना चाहिँ ठुलो हुनुपर्छ, सपना चाहिँ सानो नदेख्ने है। Miss Sunita has presented the following details of her remuneration income. यस स्यालेरीबाट कमाएको छ, टोटल स्यालेरी इन्कम छ 5 लाख स्यालेरी इन्कम छ, टोटल अलाउन्स कति छ? 50,000 अलाउन्स छ है। भनेपछि compute total amount of tax rebate, tax rebate calculate गर्न भनेको छ। के ट्याक्स रिबेट भनेको हामी सबैलाई थाहा छ। ट्याक्स रिबेट भनेको कुन? जुन वुमेनहरूले लास्टको 10% पाउँछ, हो कि होइन? ट्याक्स क्यालकुलेट गरिसकेपछि जति ट्याक्स लाइबिलिटी हुन्छ त्यसको 10% जुन वुमेनहरूले पाउँछ त्यो भनेको ट्याक्स रिबेट हो। यस, 10% है। त्यही भएर त्यो 10%को अमाउन्ट कति हो, यो क्वेसनले हामीलाई त्यो सोधेको छ। ओके, सो क्यालकुलेट गर्न सक्छौँ हामीले, यस मजाले क्यालकुलेट गर्न सक्छौँ। टोटल स्यालेरी कति छ मिस सुनिताजीको? टोटल स्यालेरी हैन? मानौ मिस सुनिताजी, अब मिस सुनिताजी हुनुहुन्छ भने इन्डिभिजुअल होला, सिङ्गल होला, इन्डिभिजुअल हैन, सिङ्गल होला। सो टोटल स्यालेरी भनेको 5 लाख छ र त्यसपछि अलाउन्सबाट टोटल अलाउन्स कति छ, भत्ता कति छ, 50,000 छ है। भनेपछि 5,50,000 है। भनेपछि यहाँ मिस सुनिताजीको ट्याक्स कति लाग्छ? At the rate starting 5 lakh, start 5 लाखमा कति पर्सेन्ट ट्याक्स लाग्छ? स्टार्ट 5 लाखमा 1% ट्याक्स लाग्छ। 1% भनेपछि कति भयो? कति भयो 1% भनेको? 5,500, 5,000 5 के कसरी? 5,50,000 छ, कसरी 5,000 भइरहेछ? तपाईँहरू यही मिस्टेक इक्जाममा गर्ने। यो 1% भनेको यो बिमोजीले, सङ्गीतजीले र सुस्मिताजीले 5,000 भन्नुभयो हैन। यो 5,000 यहाँ गरेर आयो भने तपाईँको एन्सर राइट हुन्छ इक्जाममा। 5,000 गरेर आयो भने एन्सर सुस्मिताजीले यस राइट हुन्छ भन्नुभयो, एकदम सही भयो। 5500 कसले भन्यो हैन? 5500 कसले भन्यो यहाँ? जयकुमारजीले यहाँ कन्फ्युज गरेपछि 5500 भन्यो हैन। यसको 1% लियो जयकुमारजीले। ए भाइ, म कन्फ्युज गर्नको लागि बेला बेलामा भनिरहेको हुन्छु। 1% भनेको यो 5 लाखमा हुने हो। जयकुमारजीले होइन होइन यो 5,50,000को 1% निकालेर देखाउनु भयो। ए भाइ, यो म कन्फ्युज गर्नको लागि भनिरहेको हुन्छु, ओके, बेला बेलामा। सो मेरो कुरा हरेक बेला नसुन्नु होला, ओके। 1% भनेको यो 5 लाखमा हुन्छ हैन। हजुरलाई भनेको 5500 कसरी भयो भनेर। ए अब मलाई भनेको अघि 5500 एन्सर दिइरहेको थियो है। यस, बेला बेलामा मजा गरिरहेको हुन्छु, ओके, किनकि कन्फ्युज नहोस् भन्ने क्ल्यारिटी आउँछ। त्यही भएर यो 5 लाखमा 1% लिने हो, यो 5,50,000को 1% लिने होइन है। त्यही भएर 5 लाखमा कति हुन्छ? 5,000 हुन्छ है। र त्यसपछि नेक्स्ट 50,000मा कति पर्सेन्ट ट्याक्स लाग्छ? नेक्स्ट 50,000मा एट the rate 10% tax लाग्छ, ओके। सो यो 50,000मा कति लाग्यो त? किनकि धेरैको त्यो एन्सर यसको 1% आइरहेको हुन्छ है, धेरैको एन्सर यसको 1% आइरहेको हुन्छ। त्यही भएर तपाईँहरूले त्यो मिस्टेक नगरोस् भनेर हो, ओके है। त्यही भएर अर्को 50,000मा कति पर्सेन्ट ट्याक्स लाग्छ त? अर्को 50,000मा 5,000 ट्याक्स लाग्यो। भनेपछि टोटल कति भयो त? Total tax liability कति भयो? 10,000 भयो हैन। अब त्यसपछि रिबेट कति पाउनुहुन्छ त सुनिताजीले? Rebate at the rate 10% of tax liability भनेपछि यो 10,000को 1%, ए 10,000को 10% एट the rate 10% भनेपछि 1,000 भनेको सुनिताजीले रिबेट पाउनुभयो हैन। त्यसो भए ट्याक्स टु बी पेड कति भयो त? सुनिताजीको ट्याक्स टु बी पेड भनेको 9,000 भयो र रिबेटको कुरा मात्र गरेको छ भने रिबेट भनेको सुनिताजीको 1,000 छ है। कुरा बुझ्नुभयो? इजी छ? यस, इजी छ। यस, अर्को क्वेसन हेरौँ। अर्को क्वेसन पढ्नुहोस्, यो क्वेसन पढ्नुहोस् सबैले। मिस्टर सचिनजीको, देविकाजी, ओके, फेरि बुझाइदिनुहोस्। यहाँ हेर्नुहोस्, टोटल सुनिताजीले तपाईँले ट्याक्स रेटको कुरा बुझ्नुभयो? ट्याक्स रेटको कुरा हैन, आज फर्स्ट क्लास छ, हिजो क्लास तपाईँले हेऱ्यो भने मजाले बुझ्नुहुन्छ हैन, किनकि अब हिजो डिटेलमा डिस्कसन गरेको। यहाँ हेर्नुहोस् है, मिस्टर सुनिताजीले स्यालेरी कति कमाइराख्नु भएको थियो? 5 लाखको स्यालेरी कमाइरहेको थियो है। अलाउन्स कति थियो? 50,000को अलाउन्स थियो। भनेपछि एउटा जागिरमा मिस सुनिताजीले, मिस्टर होइन, मिस सुनिताजीले 5,50,000 वर्षमा कमायो, एउटा ठाउँ जागिर गरेर 5,50,000 कमायो। त्यसो भए ट्याक्स कति तिर्नुपर्छ त मिस सुनिताजीले? सुरुको 5 लाख, यदि कोही पनि सिङ्गल छ भने सुरुको 5 लाखमा 1% ट्याक्स लाग्छ है, 1% ट्याक्स लाग्छ। यदि कतै जागिर गरेको छ भने स्टार्टिङको 5 लाख 1% ट्याक्स लाग्छ। त्यसपछिको नेक्स्ट 2 लाख 10% ट्याक्स लाग्छ। त्यसपछिको नेक्स्ट 3 लाख, नेक्स्ट 3 लाख 30%, 20% ट्याक्स लाग्छ। यहाँ हेर्नुहोस् न, यो स्टार्टिङ 5 लाख यसरी भनेर तपाईँले बुझ्नुहुन्न। स्टार्टिङ 5 लाख भनेको यो हिजो हामीले डिटेलमा डिस्कसन गरेको, यो भनेको 1% ट्याक्स लाग्छ यदि सिङ्गल छ भने, इन्डिभिजुअल छ भने है, इन्डिभिजुअल सिङ्गल एउटै कुरा हो। नेक्स्ट 2 लाख, नेक्स्ट 2 लाखमा 10% ट्याक्स लाग्छ है।
अघि यही कुरा गरेको, नेक्स्ट 3 लाखमा 20% ट्याक्स लाग्छ। त्यसपछि नेक्स्ट 10 लाखमा 30% ट्याक्स लाग्छ र त्यसपछि एबोभ 20 लाख, एबोभ 20 लाख। हिजो क्लास हेर्नुभयो भने तपाईँले मजाले बुझ्नुहुन्छ, यसमा 36% ट्याक्स लाग्छ। कोही पनि मान्छेको ट्याक्स रेट यसै लाग्छ यदि कतै जागिर गरेको छ भने है। र यदि कोही वोमेन छ है, कोही वोमेन छ, महिला हुनुहुन्छ, कोही पनि महिला हुनुहुन्छ भने उहाँको यदि स्यालेरीबाट मात्र इन्कम छ, कतै जागिर गरेर मात्र इन्कम कमाएको छ भने उहाँहरूले लास्टमा जुन ट्याक्स आइसकेको छ त्यसको 10% छुट पाउनुहुन्छ। रिबेट भनेको त्यो यो जति ट्याक्स आएको छ नि त्यसको चाहिँ छुट पाउनुहुन्छ 10%, त्यसलाई रिबेट भन्छ। ओके, सो त्यही रिबेट यहाँ क्यालकुलेट गर्न भनेको छ, कति रिबेट हुन्छ भनेर, रिबेटको अमाउन्ट कति हुन्छ। रिबेट भनेको ट्याक्स क्यालकुलेट गरिसकेपछि यो यति भनेको 10,000 भनेको मिस सुनिताजीले एक्चुअलमा ट्याक्स पे गर्नुपर्ने ट्याक्स लाइबिलिटी, ट्याक्स पे गर्ने दायित्व 10,000 छ। तर यसमा रिबेट चाहिँ कति पाउनुहुन्छ मिस सुनिताजीले, किनकि उहाँको स्यालेरीबाट इन्कम मात्रै छ, बिजनेस र इन्भेस्टमेन्टबाट छैन। यदि त्यहाँबाट पनि भएको भए यो रिबेट पाउँथेन है। त्यही भएर महिलालाई यो सुविधा दिएको होइन, मेकअपहरू गर्नको लागि चाहिन्छ नि त होइन, त्यही भएर यो रिबेट गर्नको लागि मेकअपको लागि छुट्याएर दिएको होइन, मैले मजाकमा भनेको है। त्यही भएर यो 10% महिलाको लागि बेनिफिट गरेको, यो पुरुष मान्छेले पाउँदैन है, पुरुष या महापुरुष कसैले पनि पाउँदैन, महिलाले मात्र पाउने हो। ओके, ठिक छ। यो रिबेट भनेको 10% ट्याक्स क्यालकुलेट गरिसकेपछि त्यसको 10% हुन्छ है। त्यही भएर 1000 भनेको रिबेट अमाउन्ट भयो। ओके, अब यो क्वेसन पढ्नुहोस्, हिजो क्लास हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ, यो कुराहरू हिजै डिस्कसन गरेको। क्वेसन सक्यो? सबैले पढ्नुहोस्। सबैले सक्यो? यो च्याप्टरको नोट्स आएको छैन, सकिएको तपाईँको भोलिपल्ट आउँछ भन्नाले अब पर्सि आउँछ, भोलि यो च्याप्टर सकिन्छ, सो पर्सि नोट्स आउँछ यसको। ओके, सक्यो। ल यहाँ हेर्नुहोस्, Mister Sachin has disclose total income from a sole proprietorship. Sole proprietorship भनेको यस्तै भएर होला बिजनेसम्यानलाई लेडीको नेमबाट दर्ता गर्दा रहेछन्। जनकजी उल्टो बुझ्नुभयो, तपाईँले उल्टो बुझ्नुभयो। यो जागिरबाट मैले भन्दैछु, बिजनेस इन्कमबाट रिबेट पाउँदैन जनकजी है, बिजनेस इन्कमबाट त्यो रिबेट पाउँदैन मेरो भाइ है, है इम्प्लोइमेन्टमा मात्रै हो है। ओके, सो अब म्यानले जागिर गरेर त्यो नाममा महिला राख्न पाउँदैन है, सो जागिरमा मात्र पाउने हो रिबेट, बिजनेस इन्कम। र यदि कुनै महिलाले थाहा पायो ट्याक्स डिपार्टमेन्टले कि यो उहाँले चाहिँ अब इम्प्लोइमेन्टबाट पनि कमाउनुहुन्छ, बिजनेसबाट पनि कमाउनुहुन्छ, यदि झन् त्यो उल्टो भइहाल्छ फेरि ट्याक्स डिपार्टमेन्टले दिँदैन। यदि महिलाको नाममा कसैले बिजनेस खोलेको छ भने यो रिबेट पनि पाउँदैन। र यदि मानौ कसैको हस्बेन्डले यो बिजनेस गरिरहेको छ, कुनै बिजनेस होइन, र सोल प्रोप्राइटरसिप प्रफिट कमायो होइन, र यता वाइफको नाममा बिजनेस खोलेर यदि गरिरहेको छ, त्यहाँबाट प्रफिट कमायो, र यता वाइफले जागिर पनि गरिरहेको छ भने वाइफकै नाममा बिजनेस छ, त्यही भएर वाइफले पनि यता रिबेट पाउँदैन। कुरा बुझ्नुभयो? झन् उल्टो हुन जान्छ है। त्यही भएर ओके, सो क्ल्यारिटी आउनुपर्छ होइन। ओके, झन् उल्टो हुन जान्छ फेरि। ए होइन, तपाईँको नाममा त त्यो बिजनेस पनि छ, तपाईँले पाउनुहुन्न होइन, तपाईँले त बिजनेसबाट पनि कमाउनुहुन्छ भने ट्याक्स डिपार्टमेन्टले रिबेट पनि रोकिदिन्छ। ओके, सो यो क्वेसन हेर्नुहोस्, Mister Sachinji has disclose total income from sole proprietorship business है। सोल प्रोप्राइटरसिप भनेको के? सोल प्रोप्राइटरसिप भनेको, सोल प्रोप्राइटरसिप घरेलुमा दर्ता गरेर, आफ्नै नाममा दर्ता गरेर बिजनेस गरिरहेको छ है। ओके, त्यसलाई भन्छ सोल प्रोप्राइटरसिप है। यहाँ हेर्नुहोस्, त्यसपछि कति इन्कम कमायो त? Disclose total income from sole proprietorship business for 8 lakh है। 8 लाख कमाएको छ बिफोर डिडक्टिङ डोनेसन। 8 लाख कहिले त? Before deducting donation. Donation भन्नाले कतै दान पनि दिएको छ। Donation paid in tax exempt social organization 60,000। जुन अर्गनाइजेसनमा ट्याक्स लाग्दैन, सोसल अर्गनाइजेसन जस सोसल सर्भिसहरू गरिरहेको हुन्छ या तिनीहरूलाई ट्याक्स लाग्दैन, किनकि समाजसेवा गरिरहेको हुन्छ तिनीहरूले। त्यही भएर समाजसेवा गर्ने अर्गनाइजेसनलाई चाहिँ तिनीहरूले के गर, ए मिस्टर सचिनजीले के गर्नुभएछ त? डोनेट गरिदिनु भएछ, दान दिनुभएछ। कतिको दान दिनुभएछ त? 60,000को दान दिनुभएछ होइन, 60,000को दान दिएछ, डोनेसन दिएछ। Okay, and his life insurance premium of 40,000। र लाइफ इन्सुरेन्समा पनि गएर लाइफ इन्सुरेन्स गराउनु भएछ, 40,000को लाइफ इन्सुरेन्स पनि गराउनु भएछ। Compute tax liability for current income year। अब एउटा कुरा बुझ्छौँ, यो पुरै डिटेलमा हामीले इन्कम फ्रम इम्प्लोइमेन्टमा पनि गर्छौँ, तर यहाँ पनि गर्छौँ है। ओके, सो यो च्याप्टरमा छ, त्यही भएर यो च्याप्टरमा पनि गर्छौँ, किनकि सर्ट क्वेसनहरू यही च्याप्टर रिलेटेड आएको हुन्छ है। त्यही भएर यहाँ डोनेसनको, कुनै पनि डोनेसनको केस छ भने एउटा कुरा बुझ्नुहोस् है। डोनेसनको केस छ भने डोनेसन जति तपाईँले गर्नुभएको छ, के त्यसमा ट्याक्स लगाउन सही हो? तपाईँले केही पैसा कमाउनु भयो र त्यो पैसा कसैको भलो होस् भनेर तपाईँले दान दिनुभयो, डोनेट गरिदिनु भयो, के त्यसमा ट्याक्स लगाउन सही हो? त्यसमा ट्याक्स लगाउन सही हो? डोनेसनमा ट्याक्स लाग्दैन। ओके, होइन, सही होइन। ओके, अब ट्याक्सै लाग्दैन भनेर त्यसरी नभनौँ होइन। अब सही होइन भने मान्छेहरू धेरै बाटो हुन्छ, के गर्छ? सर, मैले त 8 लाखको प्रफिट कमाएँ, पुरै 8 लाख डोनेट गरिदिएको छु, म त एकदम भलो मान्छे। मान्छेले यो पनि त गर्न सक्छ नि त। त्यसो एउटा पनि ट्याक्स नतिर्ला, हो कि होइन? सबै छुट गरिदिन पनि सही होइन है। एउटा लिमिटसम्म कुनै पनि कुरा सही हुन्छ होइन। नहुनु पर्ने बट प्रफिट कमाएको छ भने लाउनु पर्यो। ओके, जयजीले भन्नुभयो होइन, त्यसो त नहुनु पर्ने, तर प्रफिट कमाएको छ भने त लगाउनु पर्यो। ए भाइ, प्रफिट कमाएको छ भने तपाईँले घरै लग्नु भएन, ट्याक्स कहाँबाट तिर्नुहुन्छ? घरबाट तिर्ने? यो 60,000 डोनेट गरिदिएको छ होइन, प्रफिटै कमाएको छ, प्रफिटै कमाएर डोनेट गरिदिएको छ। यो पैसाले तपाईँले प्रफिट नै कमाउनु भएन होइन, भन्नाले तपाईँको एक्चुअलमा घरमा लग्नु भएन, फाइदा भएन तपाईँको। भनेपछि अरूलाई दिनुभयो र माथिबाट यसमा ट्याक्स तिर्नुहुन्छ। त्यसो भए के अरूलाई राम्रो काम कहिले पनि गर्नुहुन्छ तपाईँले? जयजी, त्यसो भए राम्रो काम कहिले पनि तपाईँले गर्नुहुन्छ? यदि यसमा पनि ट्याक्स लगाइदियो भने कहिले पनि कसैलाई दान दिनुहुन्छ? दिनु हुँदैन। त्यसै पनि त हामीले 10 रुपियाँ पनि दिन मन लागिरहेको हुँदैन कसैलाई, होइन? होइन, यो 60,000 त कहाँबाट दिने हो? झन् माथिबाट ट्याक्स लाग्छ, एउटा बाहना भयो, होइन होइन, मलाई यसमा पनि ट्याक्स लाग्छ, म दिँदिनँ भनेर होइन। त्यही भएर सर्टेन लिमिटसम्म कुनै पनि कुरा अलाउड ठिक छ। यस, 5% जति लाग्छ ट्याक्स। ओके, 5% जति लाग्छ ट्याक्स होइन। यहाँ हेर्नुहोस् है, डोनेसनको केसमा जहिले पनि एउटा कुरा याद राख्नुहोस्। के याद राख्नुहोस् भनेपछि जति तपाईँको इन्कम छ, इन्कम ट्याक्स डिपार्टमेन्टले सोध्छ, यसको बारेमा डिटेल सोध्यो होइन। सोच्दाखेरि के भन्यो, तपाईँको इन्कम कति छ? 8 लाख छ र तपाईँले डोनेसन कति गर्नुभएको छ? 60,000 डोनेसन गर्नुभएको छ। भनेपछि हामीले के गरौँ होइन, इन्कम ट्याक्स डिपार्टमेन्टले भन्छ तपाईँको जति इन्कम छ त्यसको 5% मैले छुट दिन्छु तपाईँले, त्योभन्दा बढी छुट दिँदिनँ होइन। ठिकै छ, 8%को 5% भनेको कति हो त? 40,000। 40,000। 8%को पाँच ए के अरे 8 लाखको 5% भनेको कति हो? 40,000। यहाँ हेर्नुहोस्, डोनेसनको केसमा जहिले पनि 5% or actual amount है, अप टु 1 लाख है, which ever is लो, यति चाहिँ डिडक्ट गरिन्छ। ओके, इन्कमबाट भन्नाले 5% or actual amount up to 1 lakh भन्नाले तपाईँले यो 8 लाखमा 5% भनेको कति हो? 8 लाखमा 5% भनेको 40,000 हो। 8 लाखको 5% यो इन्कम, 5% अफ इन्कम हो है, इन्कम र एक्चुअल अमाउन्ट भनेको एक्चुअल डोनेसन तपाईँले कति गर्नुभयो। यो 40,000 भयो 5% अफ 8 लाख होइन, यो इन्कम भयो 5%, तपाईँको इन्कम जति कमाउनु भएको छ त्यसको 5% कति हुन्छ त? 40,000। र तपाईँले डोनेसन कति गर्नुभएको छ? एक्चुअल डोनेसन अर 60,000 होइन, whichever is lower, यो दुवै मध्ये जुन कम छ त्यति तपाईँलाई अलाउड हुन्छ। तर यदि 1 लाख भन्दा यो दुवै माथि छ भने 1 लाख मात्रै अलाउड हुन्छ, अप टु 1 लाख। भन्नाले इक्जाम्पलको लागि मैले के भन्न खोजेको, 1 लाखको इक्जाम्पल लिन्छु म। जस्तै तपाईँले मानौ 50 लाख कमाउनु भयो, बिजनेसको प्रफिट 50 लाख कमाउनु भयो। 50 लाखको 5% भनेको कति हो? 50 लाखको 5% 2,50,000, 2,50,000 हो, होइन? यस, 5%। र तपाईँले डोनेसन कति गर्नुभएको छ? 3 लाख गर्नुभएको छ डोनेसन कसैलाई, होइन? भनेपछि यो दुवैमा कम कुन छ? 5% वाला कम छ, 2,50,000, which ever is lower, होइन? 2,50,000 कम छ। तर तपाईँको 2,50,000 भनेर सरकार यो इन्कम ट्याक्स डिपार्टमेन्टले अलाउ गर्दैन। के भन्छ? 2,50,000 ठिकै छ, तपाईँको इन्कमको 5% आइरहेछ, होइन? र तपाईँले एक्चुअलमा त्योभन्दा पनि बढी गर्नुभएको छ, तर पनि हामीले म्याक्सिमम 1 लाखसम्म डोनेसन अलाउ गर्छौँ। यो घटाइदिन्छौँ तपाईँको इन्कमबाट। हामीले मान्छौँ कि तपाईँले यति कमाउनु भएन, त्यही भएर यो कन्सेसन गरिदिन्छौँ, यो घटाइदिन्छौँ, यो अमाउन्ट एक्जाम गरिदिन्छौँ। कुरा बुझ्नुभयो? सो तपाईँको इन्कमबाट यति अमाउन्ट चाहिँ घटिहाल्छ, त्यसमा चाहिँ ट्याक्स लाग्दैन, यो 1 लाखमा ट्याक्स लाग्दैन। र यो माथिको केसमा हामीले हेर्दाखेरि which ever is lower, 40,000 र 60,000मा कम कुन छ? Which ever is lower, कुन छ लोवर? 40,000 र 60,000मा लोवर कुन छ? यो 40,000 र 60,000मा लोवर कुन छ? कमन एभ्रीबडी यार, 40,000 लोवर छ। त्यही भएर इन्कम ट्याक्स डिपार्टमेन्टले के भन्छ? 40,000 हामीले तपाईँलाई कन्सेसन गरिदिन्छौँ, तपाईँको एक्चुअल इन्कमबाट घटाइदिन्छौँ। तर 60,000 डोनेसन गर्नुभएको छ, त्यो पुरै हामीले अलाउ गर्दैनौँ। किन? किनकि हामीले एक्चुअल इन्कमको तपाईँको 5% मात्रै गर्ने हो म्याक्सिमममा, र त्यो पनि 1 लाखसम्म पुग्यो भने, त्योभन्दा बढी छ भने त्यो पनि गर्दैनौँ, 1 लाखसम्म म्याक्सिमम गर्छौँ। ओके, त्यही भएर यो अझ डिटेलमा हामीले इन्कम फ्रम इम्प्लोइमेन्टमा गर्छौँ है। त्यो पुरै डिटेलमा त्यो इम्प्लोइमेन्टको सबै डिटेलहरू क्यालकुलेट गर्दै डोनेसन गर्छौँ, सो त्यसमा अलिक डिटेलमा गर्छौँ है। त्यही भएर यहाँ सचिनजीको यो 8 लाखको इन्कमबाट के डोनेसनमा कति घट्छ त? डोनेसनको अमाउन्ट भनेको 40,000 घट्छ। अब कुरा गरौँ होइन, सचिनजीको इन्कम कति छ? इन्कम सचिनजीको कति छ? सोल प्रोप्राइटरसिपबाट 8 लाखको छ, माइनस डोनेसन होइन। डोनेसनको कुरा गऱ्यौँ, कति घटाउनु पर्छ? 40,000 घटाउनु पर्छ। र त्यसपछि सचिनजीको अर्को कुरा पनि गरेको छ, his life insurance premium of 40,000। Life insurance पनि 40,000 गर्नुभएको छ लाइफ इन्सुरेन्समा। अब सर इन्कम ट्याक्स डिपार्टमेन्टले के भन्छ? सबै मान्छेलाई लाइफ इन्सुरेन्स गर्नको लागि उत्साहित गर्छ, किनकि यसले तपाईँको रिस्क कभर गर्न सक्छ, त्यही भएर लाइफ इन्सुरेन्स गराउनुहोस् तपाईँहरूले भनेर भन्छ। र इन्कम ट्याक्स डिपार्टमेन्टले के भन्छ? यदि तपाईँले लाइफ इन्सुरेन्स ओहो नेट गयो जस्तो छ, बिचमा बिचमा नेट गयो जस्तो छ। ओके ओके ठिक छ, कन्टिन्यू गर्ने होइन, एकछिन बाँकी छ, कन्टिन्यू गरिहालौँ। ह्याङ भयो क्या? ठिक छ, हेरिराख्नु भएको छ सबैले? ह्याङै भयो जस्तो छ। ठिक छ है। ओके, कसैको च्याट हेरिरहेको छैन, मेबी ह्याङ भयो होला यो है, तर हेर्नुहोस् तपाईँहरूले। ओके, यहाँ हेर्नुहोस्, अब लाइफ इन्सुरेन्सको लागि सरकारले के भन्छ? उत्साहित गर्छ। त्यही भएर यदि कसैले 40,000सम्म लाइफ इन्सुरेन्स गरेको छ भने त्यसको 40,000सम्म चाहिँ छुट गरिदिन्छ। तर त्योभन्दा कमको लाइफ इन्सुरेन्स गरेको छ सर, 30,000को लाइफ इन्सुरेन्स गरेको छ भने कति घट्छ? त्यसो भए 30,000 घट्छ। भन्नाले actual amount or 40,000 whichever is lower भनेर त्यतिको लाइफ इन्सुरेन्स गरेको छ भने त्यतिको चाहिँ अलाउ गरिदिन्छ सरकारले। त्यही भएर यो लाइफ इन्सुरेन्स कतिको गरेको छ त सचिनजीले? लाइफ इन्सुरेन्स 40,000को गरेको छ होइन। त्यसो भए यो अमाउन्ट पनि घटिहाल्छ है। त्यसो भए सचिनजीको कति इन्कम हुन्छ त? इन्कम आफ्टर एक्जम्सन होइन, इन्कम ट्याक्सेबल इन्कम कति हुन्छ त? ट्याक्सेबल इन्कम कति हुन्छ? 80,000, 7,20,000, 7,20,000 भयो ट्याक्सेबल इन्कम। सुरुको 5 लाखमा सचिनजीको कति हुन्छ त? प्रोप्राइटरसिप छ भने सुरुको स्टार्टिङ 5 लाखमा 0%, स्टार्टिङ 5 लाखमा 0% ट्याक्स हुन्छ, 0%, त्यही भएर निल भयो होइन। नेक्स्ट 2 लाखमा कति ट्याक्स हुन्छ? नेक्स्ट 2 लाखमा यो 0% ट्याक्स किन भयो? किनकि बिजनेसबाट कमाइरहेको छ है। नेक्स्ट 2 लाखमा कति ट्याक्स हुन्छ त? 10% ट्याक्स हुन्छ, एट the rate 10% है। त्यही भएर 20,000 भयो र नेक्स्ट त्यसपछि 20,000 बाँकी छ। नेक्स्ट 20,000मा कति हुन्छ त? 20% ट्याक्स हुन्छ, एट the rate 20% भनेपछि 4,000 ट्याक्स भयो। भनेपछि टोटल ट्याक्स भनेको 24,000 भयो। ओके, 24,000, 24,000 है। सबैले कुरा बुझ्नुभयो? यस, मेबी बुझ्नुभयो होला। ठ्याक्क हाम्रो यो अट्कियो, ह्याङ भइएछ है। सो ओके, आजको लागि हामीले यति नै गर्छौँ है, बाँकी कुरा भोलि डिस्कसन गरौँला। Okay, good day everybody, see you tomorrow. भोलि यो च्याप्टर सकिहाल्छ है। Okay, good day everybody, see you tomorrow. सबैजना बिदा हुँदा हुन्छ। अब यो के गर्ने, ह्याङ भइसक्यो।